पूर्वक यो राजस्व उठाउने हो भनेदेखि 15 खरब रुपियाँ सजिलै उठ्छ भन्नुभएको छ। अरूहरूलाई पनि यो कतिको सम्भावना छ भनेर सोद्धाखेरि, ल आफ्नै त्यस्तै सर्कलमा सोद्धाखेरि, ल यसलाई हामीलाई ठेका दिनुहोस्, 20 खरब रुपियाँ हामी दिन्छौँ यही दरेटमा, यति चुहाट भएको छ पनि भनेर भने। अब त्यो त वास्तविकता आधिकारिक त 15 खरब उठ्ने भयो। अनि डाक्टर डिल्लीराज खनालले को आयोगले चाहिँ 3 खरब रुपियाँ मन्त्रालयको सङ्ख्या कटौती 16मा राख्ने र यी आयोगहरूको सङ्ख्या 100मा झार्ने, अहिले झन्डै 300 जति छन् अरे संवैधानिक निकाय र आयोगहरू, त्यो गर्दाखेरि 3 खरब रुपियाँ बच्छ भनेर त प्रतिवेदनै दिएको छ। त्यो आउट पनि गरेका छैन अरे अहिलेसम्म सरकारले, त्यति गोप्य राखेको छ अरे। भनेपछि 6 खरब त त्यसै बचिगयो त, लाटाले पनि जान्ने हिसाबले 15 खरब आउँछ, 6 खरब भयो। अब अहिले आएर 13 खरबको साधारण खर्च छ, तलब भत्ता सत्ता ऋण सिण तिर्न गएर 13 खरबको अहिले प्रस्तुत बजेटमा त्यही राखिएको छ। भनेपछि 13मा 6 खरब घट्दाखेरि त 7 खरबले त साधारण खर्च पुग्ने भयो त, अनि 15 खरब त आउने रहेछ त। भनेपछि त 8 खरबको त विकास बजेटै मात्रै हुने रहेछ। यो सोझो है, आधिकारिक मान्छेले नै भनेको भन्नु पर्यो नि त। रामेश्वर खनालले, डिल्लीराजले चाहिँ प्रतिवेदन दिएको त आधिकारिक भन्नु पर्यो नि त। अनि भनेपछि त अब त्यो 8 खरबमा हाम्रो चाहिँ यहाँ प्रेजेन्टेसन देश समृद्धि बनाउन चाहिँ के गर्नुपर्छ भने उत्पादन नभइकन समृद्धि हुँदैन। चाहे मेन पावरै उत्पादन गरोस्, चाहे इलेक्ट्रिसिटी गरोस्, चाहे फर्टिलाइजर्स गरोस्, चाहे विभिन्न अब आइरन ओर गरोस्, चाहे हाइड्रोजन ग्यास गरोस्, जे गरोस्, उत्पादन नगरी त हुँदैन। त्यसमा लगानी गर्नु पर्यो नि त। त्यो लगानी गर्नको लागि त उत्पादन, रिसर्च एन्ड डेभलपमेन्ट र मार्केटिङ म्यानेजमेन्ट अर्को अप्ठ्यारो पक्ष छ। मार्केटिङ म्यानेजमेन्टमा पनि सरकारले ध्यान दिने हो भने त्यो चाहिँ 8 खर्बको 80% चाहिँ त्यसमा गर्ने र 20% जहाँ मर्मत सुधार र अत्यावश्यक योजनाहरूमा खर्च गर्ने भने त देशले काँचुली फेरिहाल्छ नि। यस्ता कुरा त 100 बुँदेमा नि देख्दिनँ, त्यो 100 पेजको पनि मा पनि देखिनँ मैले। भनेपछि अघि कर्मचारी र अब कसले हाँक्ने भन्ने कुरा आयो नि, हाँक्नेहरूको मनस्थिति त्यस्तो छ, 100 बुँदेमा परेकै छैन। त्यो कहाँबाट हो? त्यो यो दिमागमै त्यो छैन। अब कर्मचारी अब भनेका थिए थुरथुर पहिल्यै दिन सबै पढे लेखेर आएका छौँ है हामी, यहाँ प्रश्न नगर्नुहोस्। ल हेर, एउटा प्रधानमन्त्रीले बोल्ने कुरो त्यस्तो हो? कति काम लिनुपर्छ? ऊभन्दा त धेरै सिनियर छन् नि त्यहाँ त, उनीहरू त सिधै सिधै खान्छन् नि त त्यहाँ त, सिधै खाएर सिधै निकाल्ने चाहिँ छन् नि त कर्मचारी पनि। भनेपछि त्यो कसरी ल्याउनुपर्छ, त्यसलाई कसरी चाहिँ काम लिने भन्ने कुरो त कता हो कता, पढे लेखे सबै जान्ने छन्, हामी सबै पढेका छौँ भनेर चाहिँ भन्दाखेरि देश कहाँ पुग्छ? अब मेरो सबभन्दा समस्या भनेको मैले यो जुन आजको शीर्षकमा चाहिँ मैले चाहिँ त्यो चाहिँ देखेको छु, यो के अरे सरकारको बाचापत्र र चुनौती। चुनौती भने त्यो अनुसारको प्लानर चाहियो। त्यो कहीँ पनि त्यो 100 बुँदेमा नि चाहिँ आएको छैन। भनेपछि 18 बुँदेमा नि यी कुरा छोएका छैनन्। अब त्यसै अब 2 वर्षमा पुरा ग्यास निकाल्न सकिन्छ भनेर पत्र पत्रिका इन्टरभ्यूमा आइरहेका छन्। त्यो बारेमा त टचै कतै छैन, देखिनँ मैले त्यो विषयमा। अब ठोसेको आइरन ओर त्यत्तिकै लडिरहेको छ। बिजुली अस्ति म उहाँ गएँ त्यो के अरे खानी विभागमा, होइन, त्यतिखेर केही नहुँदा दाउराका भरले त फलाम निकालेका थिए भने अहिले त कोइला पुग्छ, बिजुली त्यो के अरे खिम्ती खोलामा जति बिजुली अन्त छैन, बिजुली पनि त्यहाँ छ, बाटो पनि पुगेको छ, कोइला पनि अब छ। त्यो पगालेर त्यत्तिकै ढालिदिए पनि त एङ्गटहरू त आउँथ्यो होला नि, हुन्थ्यो होला नि त भनेर भनेको। इन्जिनियर त्यहाँ उसले प्रोजेक्ट उस चिफले के भन्नुभयो भने हामीसँग त्यो टेक्नोलोजी नै भएन, पहिलेको थाहै भएन, अब कोसिस पनि छैन, फेरि कर्मचारी नि त्यसै लन्ठुवा नै छन् फेरि कतिपय केसमा चाहिँ फेरि। अब त्यो स्थिति भएको हुनाले यस्तो तालले यस्तै हाम्रो धनकुटातिर के भन्थ्यो भने तुलीगाँडा जस्ता भन्थ्यो क्या। ऊ नेता पनि त्यस्तै छन्, कर्मचारी पनि त्यस्तै छन्। बल्ल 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 कसरी जाने त भनेर यो राष्ट्रिय योजना आयोगमा को भनेर अस्ति म्यानको कार्यक्रममा सरले नै मलाई भन्नुभएको यहीँ थियो र म त्यहाँ पुग्दाखेरि अब डक्टर ऊ के अरे आचार्य
होइन, गुणाकर भट्ट।
होइन, ऊ सदस्य चाहिँ
ए।
उहाँलाई हिजो पनि सम्पर्क गरेँ। ल सर, अब मैले चाहिँ एउटा छोटकरीमा यो निवेदनै लिएर आउँदैछु हजुरको कार्यालयमा उसमा भनेर भने। अनि डाक्टर देवेन्द्र गौचन पनि कृषि विज्ञ, अस्ति रेडियो नेपालमा एउटा अन्तर्वार्ता दिनुभएको थियो, बडा ग्रासरुट लेभल चाहिँ उहाँले चाहिँ बुझेको जस्तो लाग्यो क्या मलाई। अनि मैले टिपेर अनि उहाँलाई पनि फोन गरेर ल सर मलाई बडा चित्त बुझ्यो, हामीले पनि एउटा त्यहाँ निवेदन प्रस्तुत गर्दैछौँ, कतिखेर कहिले सम्भावना हुन्छ भनेपछि भोलि 2 बजे आउनुहोस्, अब डाक्टर आचार्यलाई पनि भन्नुहोस् भनेर भन्नुभएको छ। अब अर्थ मन्त्रालयमा त छिर्नै पाइँदैन अरे त्यहाँ हो कि। अब यी कुराहरू चाहिँ छन् मैले टक्र्याउनु पर्ने। यी कुराहरू 15 खरबको बनाइदिनुहोस्, उठाइदिनुहोस् राजस्व।
राजस्व,
दिल्ली राज आयोगको चाहिँ रिपोर्ट कार्यान्वयन गरिदिनुहोस् र यो प्रदेश सरकारहरूको पनि अब यत्र एउटा चिफ मिनिस्टर राख्ने, दुई तिनवटा विभाग राखिदिए त पुगिहाल्यो होला नि त, रहर पनि पुगिसक्यो एक किसिमले सबैलाई। अब यति गरेपछि त्यो पनि छ है हाम्रो भनेर देखाउन त त्यति गरिदिए त हुन्थ्यो होला नि त। त्यो कुरो 3 खरब रुपियाँ त्यहाँबाट बचाउने, 3 खरब रुपियाँ दिल्ली राज रिपोर्टबाट बचाउने, 13 खरबमा 6 खरब गर्दाखेरि त 7 खरब त्यो भयो, 15 खरब आम्दानी भयो त त्यो 8 खरब त यही ब्युरोक्रेटिक यस्तै सिस्टमले त खर्च गर्न पनि सक्दैन। त्यसको लागि मैले यहाँ प्लानिङ के गरेको छ भने हरेक वडामा वडा विकास केन्द्र, अब लामो भयो हुन चाहिँ वडा विकास केन्द्र राख्ने, वडा विकास केन्द्रमा एउटा फन्ड राख्ने, 50, 60, 70, 80 करोडको चाहिँ फन्ड राख्ने। त्यो फन्डमा 50% नेपाल सरकारले, 20% यी लगानी गर्न नसक्ने यी ब्याङ्कहरूले र 30% चाहिँ सर्वसाधारण जनताले गर्ने। सर्वसाधारण जनता पनि जो नसक्ने छन् त्यो तिनीहरूलाई चाहिँ सरकार जमानत बसेर चाहिँ सेयर किन्ने व्यवस्था गरिदिएर एउटा सेयर राख्ने काम गर्ने र यो जुन हाम्रो प्राकृतिक स्रोतबाट आधारित जस्तो वन भयो, माइनिङ्स भयो, इलेक्ट्रिसिटी, यस्तै सोलर छन्, अब विन्ड मिलहरूका सम्भावना छन्, यी सबैमा चाहिँ 40% नेपालीको हिस्सा हुने गरी 60% चाहिँ कम्तीमा पनि 40% सकिन्छ बार्गेनिङ गरेर 51% उनीहरूको हुने गरेर 49% हाम्रो नेपालीको हिस्सा हुने गरेर सरकार पनि लगानी गर्ने, ब्याङ्कले पनि गर्ने। यत्रा एनआरएन छन् अहिले त, हामी त धनी पो छौँ त, अलवल्लै धनी भइसकेका छौँ। अब त्यसको चाहिँ युज गर्ने उपाय त्यसरी निकाल्नु पर्यो र कम्तीमा पनि 13% चाहिँ मुनाफा हुने ग्यारेन्टी हुनु पर्यो, नभए नखोल नगर भनेर भन्ने व्यवस्था गरेपछि चाहिँ सबै यी हामीसँग त कति छन् कति यस्ता योजनाहरू, यो बेरोजगार ऊ रोजगार फ्याक्ट्री खोलेर मात्रै हुँदैन, आफै उत्पादन गर्ने, जस्तो अदुवा छ त्यस्तै अलैँची छ, त्यस्तै अब आज सुन्दै थिएँ मोसो ब्याम्बो भन्ने बाँस, एकदम त्यो माओ ब्याम्बो भन्ने यस्ताहरू छन्। अब एभोकाडो नै छ, अरू फलफुलै फलफुल छन्, हरेक ठाउँमा चाहिँ यस्ता सम्भावनाहरू धेरै छन्। अब त्यो लिस्टहरू त लामै पनि हुन्छ।
यी सबै सम्भाव्य छन्। अब यी कुरो गर्ने भन्ने कुरो प्रोग्राममा राख्नै आउँदैन। यहाँ त त्यो प्रोग्राममा राख्नै आउँदैन। यस्ता लन्फाहरूको देश पो भएको छ त यो। यहाँ मात्रै होइन, त्यो भारतमा नि त्यस्तै देख्छु म त। भारतमा नि त्यस्तै देख्छु। त्यस्तो तालले, यस्तो राजनीतिक गठेराहरू, तुलीगाँडाहरूले चाहिँ देश चल्दैन। यो अहिलेको दुनियाँ यस्तै भइसक्यो जस्तो मलाई लाग्न थालेको छ।
हस्।